छ बिचरा।
सुँगुरको मासुमा पल्किने।
खेतको आलीमा खाना खा रहे हैं हम लोग, guys. Sewaro guys, hello, welcome back to my YouTube channel. This is Neha Gurung back again. I hope everyone is doing fine. Today we are going to Irang Patu to celebrate Kophekwa Tongnam festival, that is a Limbu festival. I'm here with my boy, Mr. Prem.
Hi, good morning everyone.
Good morning.
So finally, आज हम लोग जा रहे हैं इरांग 25 माइल कोफेकवा तांगनाम के लिए। इरांग का जाने की समस्या तो पड़ेगा ही।
हाँ, ऐसे जाना पड़ेगा, देखो पूरा पैक हो गया। So Jeevan is here. I'm happening for the first time, so I'm very excited to share Limbu cultures to you all. So I'm gonna show you our guru. गुरुजी भन्नुहोस् केही यता फर्केर। गुरुजी is so busy. गुरुजी एकदम साह्रो छ। गुरुजीलाई चाहिँ वहीँ पुगेर देखाउनु पर्यो अब। सो बाटो चाहिँ यस्तो छ है guys, it's not a wow road, but we have to go because we need to reach there. See you all there. हामी चाहिँ आइपुग्यौँ है। यस्तो छ यहाँ चाहिँ डेकोरेसन्स, यहाँ चाहिँ बिग ग्राउन्ड, अनि यहाँ चाहिँ इन्ट्री। सबैजनालाई सेवारो छ। सेवारो। हाई।
एकछिन ल, बाहिर उभिनु ल, पानी पनि छर्किनुपर्छ यहाँनिर।
ओके, ओके, हुन्छ।
हजुरहरू पनि आउनुहोस् न एकबार टिका लगाउनु।
ल, ल।
हाम्रो चिफ गेस्ट पनि आइपुग्नु।
Going to guide us. So यस्तो छ है, प्रोग्राम स्टार्ट भएको छैन, हामी चाहिँ फर्स्ट इन्ट्री भयो जस्तो छ। So this is how it's the preparation.
हजुर, उहाँलाई पनि खदा र सिलाम सक्मा लगाएर चाहिँ हाम्रो भाइ बहिनीले स्वागत गरिदिने र सबैले ताली बजाएर उहाँको सम्मान गरिदिने। हजुरहरू बिना यो कार्यक्रम फिक्का लाग्नेछ। साथसाथै स्पेसल इन्भाइटिसको रूपमा हाम्रा रालिम संस्थाका यस कार्यक्रममा जति पनि नृत्य टोली आउनुभएको छ, हजुरहरूलाई पनि विभिन्न सङ्घ संस्थाका कल्चरल सेक्रेटरी उहाँलाई म यो एउटा सानो सहयोग माग्दैछु। हजुरले हजुरहरूको टिमलाई पनि ल्याएर यहीँभित्र मञ्चमा ल्याएर आसन ग्रहण गराइदिनु हुन अनुरोध गर्दछु। साथसाथै रालिम संस्थाबाट साथै खदाले सम्मान गर्न हुन अनुरोध गर्दछु र सबैले ताली बजाएर उहाँको सम्मान गरिदिने। यस्तो इन्सपिरेसन मिल्छ। उहाँ पनि हामी माझ उपस्थित हुनुहुन्छ। उहाँ कोही नभएर हाम्रै प्यारी दिदी नेहा लामिछाने गुरुङ दी, हजुर पनि हामीलाई साथ दिनु यहाँसम्म आइदिनु भएको छ। हजुरलाई पनि आएर यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथमा म जीवन, हाम्रो जीवन दाई, जीवन राई खालिङ दाई, उहाँलाई पनि आएर यस मञ्चमा आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र सबैले ताली बजाएर स्वागत गरिदिने। ताली बजाउन चाहिँ छोड्नु भएन है। कार्यक्रमहरू धेरै छ नि। अहिले सुरुमा अल्छी लागे पनि एन्डिङ बहुत राम्रो हुनेछ। मगर एसोसिएसनका हाम्रा कल्चरल सेक्रेटरी भगवती थापा दी, साथै कोअर्डिनेटर हाम्रा वीरेन थापाज्यू, हजुरलाई पनि यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। सबैले एकचोटि ताली बजाउने है। र यसरी नै हामी सदा एकता भएर अगाडि बढौँ, समाजको लागि पनि केही कुछ सोच्ने गरौँ। यस्तै हाम्रो एकता भइरहोस्, हाम्रो यही नै चाहना हो।
हामीको इक्सा खाम्बेकमा दियो जलाउने रहर हुनुहुन्छ भने तपाईँहरू र तपाईँहरूको केही मनोकामना छ भने तपाईँहरू हामीको माङहिमभित्र पसेर इक्सा खाम्बेकमा तपाईँहरू दियो जलाउन सक्नुहुनेछ। र फेरि पनि दोबारा सूचना, जति पनि आदाङमा आदाङमासेहरू यहाँ पाल्नुभएको छ, साथै तरेमा तरेबाहरू, तपाईँहरूलाई म पनि इक्सा खाम्बेकमा दियो जलाउँछु भन्ने इच्छा राख्नुभएको छ भने तपाईँहरू आएर दियो जलाउन सक्नुहुनेछ। यो हामीको कसारक्ता मात्रै हुँदैछ र कतिपयलाई म पनि कसारक्ता गर्छु भन्ने रहर छ भने तपाईँहरू पनि जोइन गर्न सक्नुहुनेछ कसारक्ताको लागि।
र एकछिनपछि हामीको याराक पनि हुनेछ र अहिले हामीको सिर्फ कसारक्पा हुँदैछ र जतिजनालाई कसारक्पा गर्ने इच्छा रहर छ भने तपाईँहरू जोइन हुन सक्नुहुनेछ अहिलेको लागि। र अहिले हामीको कसारक्पा हुँदैछ, साथसाथै हामीको माङहिममा माङहिम पूजा पनि हुँदैछ। र अघि पनि हामीले भनिसकेको छ, हामीसँग इक्सा खाम्बेङमा टोटल 108वटा दियो छ। र जतिजनालाई पनि मेरो मनोकामना छ, मेरो पनि इक्सा खाम्बेकसँग युमा माङसँग केही माग्नु इच्छा छ भन्ने खालको रहर छ भने तपाईँहरू आएर दियो जलाउन सक्नुहुनेछ। कसारक्पा पनि लगभग यहीँ अन्त्य गर्दैछौँ।
तर अबको 10 या त 20 वर्षमा हामीले पक्का पनि आउने जेनेरेसनले चाहिँ यो दुःख भोग्नु पर्दैन भन्ने हामीलाई विश्वासको साथ हामीले यो कदम उठाएका छौँ। हजुरहरू सम्पूर्णलाई हाम्रो यो एमकेएस ठुलोचौर अनि गोर्खा तुपन युनिटको तर्फबाट सम्पूर्ण कल्चरल टोली साथसाथै विभिन्न ठाउँबाट उपस्थित हुनुभएका हाम्रा दाजुभाइ दिदीबहिनी, लिम्बू मात्र नभएर राई, गुरुङ, मगर, क्षेत्री, बाहुन सम्पूर्णलाई यस कार्यक्रममा स्वागत छ। सायद मलाई लाग्दैछ हाम्रो जमघट एकदमै कम छ, तर हामी सबै आफ्नो कला संस्कृतिबाट एकदमै जागृत छौँ। हामी यहाँबाट एउटा न एउटा नयाँ चिज सिकेर जानेछौँ। यो अठोटको साथ हजुरहरूलाई म यस कार्यक्रममा आज आयोजक समितिको तर्फबाट स्वागत गर्दै र म अहिलेलाई welcome डान्सको लागि अर्गनाइजिङ टिमबाट अमिर लिम्बू साथै उहाँका टोली हजुरहरूको गीत यहाँ अपरेटरलाई सब्मिट गरिदिने।
यहाँ हेर्नुहोस्, मैले को को भेटेँ। मेरो मम्मी, मेरो दिदी, माइली दिदीको सासू, मेरो भेनाको आमा, मेरो आमा, उहाँ पनि आउनुभएको रहेछ। मेरो दिदी चाहिँ लिम्बूसँग बिहा हुनुभएको छ र आज चाहिँ मेरो दिदीको हस्बेन्ड, मेरो भेनाको कल्चरलाई एक्सप्लोर गर्नु आएको छु म यहाँ इराङ पार्ट 2मा। अनि अचानक मम्मीलाई पनि भेट्यो है, धेरै खुसी लाग्यो।
म चाहिँ सोल्टी साइड परेँ।
मेरो सोल्टी हेर्नु, सोल्टीले अघि उहाँले मलाई भेटेर चिन्नु भएको रहेछ, म चाहिँ चिनिनँ नि त। अनि आमा पनि आएको छ भनेर मैले कसरी आमा आयो कसरी भनेर, अनि त्यहाँबाट अहिले आमा आउँदैछ, उहाँ ल्याउनु जाउँ भनेर आएको नि। लो है, हामी चाहिँ आइपुग्यौँ है यहाँ ठुलो चर। हजुरको यहाँ गाउँ हो?
ठुलो चर, मेरो माइत।
ए माइत घर, मम्मीको माइत घरमा आएको छ आज। मम्मी चाहिँ हिजै आउनुभएको रहेछ। ए ल ल, अब हामी सँगै न्यु इयर मनाउनुपर्छ। कोक फेकुवा तोङनाम फेस्टिभल। कोक फेकुवा तोङनाम चाहिँ हामी सँगै मनाउने। ओ, खुसी लाग्यो। दोकनहरू पनि छ, हेर्नुहोस्, मजाले दोकान। आशिष भाइ।
म यहाँनिर
हामी चाहिँ खाना खानु आएको गाइस। खानामा चाहिँ के के छ भन्दाखेरि लु है, हजुर।
देखाइदिनु हुनको लागि।
अप्ठ्यारो नमानिकन खानु ल, हामी
ल ल, हुन्छ, thank you. Dance गरेर आउनु मजाले।
ल, ल, हुन्छ।
है त। ल ल ल, thank you है। सो हाम्रो खाना चाहिँ यो गाइस, हेर्नुहोस्, सालड यहाँ पोर्कसँग खाना। Ashish Tamang is having. So me and Ashish having lunch together. चलो, let's grab it. यो चाहिँ कति मिनट्सको भिडियो थियो? 20 मिनट्स? 20। उहाँहरूले चाहिँ नाचेको। So for 20 minutes they have dance continuously. यो डान्सको नाम चाहिँ के होला?
यो डान्सलाई चाहिँ केलाङ भन्छ।
केलाङ डान्स है। सो यो चाहिँ बेसिकली लिम्बूको मात्रै हो कि अरूको पनि हो?
यो चाहिँ लिम्बूको मात्रै हुन्छ। यहाँ चाहिँ हामीले यो स्टेप्स च्याब्रुङ बजाएर नाच्दा चाहिँ हामीले एनिमल्सहरूको स्टेप्स, एनिमल्सको एक्टिङहरू, हो त्योहरू हामीले पर्फर्म गर्छौँ।
ओके, है, एनिमल्स तरिका तरिका एक्टिङहरू गर्ने चाहिँ यही डान्समा पुरा 20 मिनट्समा होल एनिमल्सको एक्टिङहरू देखाउँछ है। एकदम राम्रो लाग्यो मलाई, धेरै राम्रो लाग्यो है। So these are the boys.
Hi.
सन्तोष लिम्बू।
आयुष लिम्बू, अजय लिम्बू, सोभित लिम्बू, अर्जुन लिम्बू, विश्व फागु लिम्बू, अमित लिम्बू, सरी, Amir Limbu.
विश्व फागु लिम्बू। अमिर लिम्बू।
Okay, let's come to the girls.
Purnima Yonghang Limbu.
Lakshya Rai.
Srijana Rai.
Srijana Rai.
Basanti
Basanti Limbu. Okay. Anju Limbu. Roshni Limbu. हजुर?
पूजा लिम्बू।
पूजा लिम्बू।
जिना लिम्बू।
जिना लिम्बू। सोनु राई। ओके। सुमिहाङ राई, हामीले सेकेन्ड टाइम भेटेको। So these are the girls. Look at that, the energy they have. These are the boys and these are the ढोल, यसलाई ढोलै भन्छ है। So they use this, yeah. ज्याब्रुङ। Okay, so thank you guys, it was amazing है, धेरै राम्रो लाग्यो। Thank you so much. फेरि भेटौँला। Thank you, thank you so much है। So this is the ending.
र यो थियो केलाङ नाच, किराँत लिम्बू जातिको एउटा भनौँ लिम्बू जाति हो है भनेर चिनाउने एउटा नाच चाहिँ यही केलाङ नाच थियो। र विश्व लिम्बू साथै उहाँका सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद।
धेरै साल भएको थियो आलीमा भात नखाएको, आज चाहिँ म आलीमा भात खाँदैछु है, खेतको आलीमा। हेर्नुहोस्, यहाँ चाहिँ भान्सेपाटी। हेलो, के सब्जी छ आज? सुँगुर, ब्रोइलर, एरोम्बा, सालड सबै रहेछ नि त, दाल भात है। सेवारो, सेवारो। हजुर, अघि खाएँ। यता हाम्रो सुनिल सर, मजाले खानुहोस्। यता हेर्नुहोस्, कति रमाइलो गरेर खेतको आलीमा खाना खानु हुँदैछ। हेर्नुहोस्, कस्तो रमाइलो गरेर आलीमा भात खाँदैछ। यहाँ हेर्नुहोस्। हेलो, सुँगुरको मासुमा पल्किने भने चाहिँ यहाँ छ नि त है। हो, ल ल, खानुहोस् खानुहोस्। यता पनि हेर्नुहोस्। Wow, so nice. यो चाहिँ ओरिजिनल लिम्बू हो नि त नि। यहाँ ओरिजिनल राई, ओरिजिनल राई कन्भर्ट हुन आँटेछ यहाँ लिम्बू। ल ल, खानुहोस् खानुहोस् खानुहोस्। यता हाम्रो प्रेमले पनि आलीमा भात खाने अरे हो। भात खानुपर्छ। के छ सब्जी?
मेरो त ब्रोइलर।
ब्रोइलर। मेरो प्लेट आइहाल्छ नि। हेर्नुहोस्। Wow, so nice. Second time, guys.
हजुर। उसले कोइलर माग्यो कि, मैले सुँगुर मागेँ, अब दुईजना मिक्स गरेर खाने।
सुँगुरको भात अरे।
This time chicken.
This time chicken? Wow. चलो खाओ। डुप्लिकेट छेत्रीहरू लुकी लुकी सुँगुरको मासु खाँदैछ है गाइस।
अहिले क्यामेरा अफ भएपछि आउँछ सुँगुर।
यहाँ साँच्ची हो, छेत्री ढल्किसक्यो हो, सुँगुरको मासु खायो। ला, हेर्नु यस्तो छ बिचरा।
सुँगुरको मासुमा पल्किने।
यो गाना साह्रै राम्रो लाग्छ मलाई। लु बसेर खानुहोस्। कस्तो राम्रो जग्गा के हेर्नुहोस्। Oh my God, look at that. खेतको आलीमा खाना खा रहे हैं हम लोग गाइस। देखो ना गाइस, देखो ना, देखो ना, ओए, देखो ना।
ये क्या है?
देखो ना लिम्बुनी, देखो ना।
ये क्या है? देखो ना गाइस, ये क्या है?
देखो ना।
देखो ना।
मजाले खाइयो।
Thank you so much है, बाई बाई। गएको हामी तल नाच्नु। Wow! ल है, ल है, ल है।
लास्ट अन्तिम नाम बोलाउन गइरहेको छौँ। लास्टमा राख्यो भने मन नदुखाइदिनु होला। विशेष चिजलाई चाहिँ हामी लास्टमा राख्छौँ।
किनभने लास्टसम्म मान्छे किन बस्छ, जो मान्छे बस्छ जसमा एकदम प्यासन हुन्छ त्यो मान्छे मात्रै बस्छ। त्यसैले नाम पनि लास्टमा चाहिँ के राखिन्छ भन्दाखेरि जो मान्छे चाहिँ विशेष छ उहाँलाई त्यो भएर लास्टमा राख्यो भनेर मन नदुखाइदिनु होला। र त्यो नाम म उच्चारण गर्दैछु यहाँनिर। उहाँ हुनुहुन्छ हाम्रो गोर्खा समाजको एकजना यस्तो इन्सपिरेसन भनौँ न, हाम्रो प्यारी दिदी नेहा लाम्साने गुरुङ दिदी, हजुरलाई पनि म यस मञ्चमा बोलाउन चाहन्छु। उहाँको फेसबुक पेजमा जति भिडियो अपलोड हुन्छ हजुरले देख्नुहुन्छ होला। उहाँले विभिन्न प्रकारको कल्चरललाई पनि प्रमोट गर्नुहुन्छ, साथै हामीको यही कोकफेक्पा तोङनामको पनि गर्नुभएको थियो। र यो सानो मायाको भेट र उहाँलाई चाहिँ हामी मञ्चमै एउटा सानो सृजना बुनु बिग फ्यान भएको नाताले म बुनुलाई नै हराएँ। यो चाहिँ बाटो खर्च है दे, आउँदाखेरि बाटो कस्तो अप्ठ्यारो थियो, अब त्यो गाडीहरू फ्र्याक्चर भयो होला, गाडीहरूको केही पार्ट्सहरू हजुरलाई त्यो चाहिँ ट्रिटमेन्ट गर्ने। ल दिदीलाई पनि धेरै धेरै धन्यवाद, पक्का आउनुपर्छ दिदी।
Once more. Once more. Once more.
Hi Di, how are you feeling?
I'm feeling grateful. यो नेपाली भन्ने चिज चाहिँ के हो गाइस? 12 बजिसक्यो, थाक्दैन त, नाच्दै बसिरहेको छ अहिले पनि। हेर्नुहोस् न यहाँ।
कोही पनि गलेको छैन अहिलेसम्म।
बिहानदेखि नाचेको, बिहानदेखि कुदेको, अहिले पनि 12 बजिसक्यो, 12 बजिसक्यो। हिजोको भोलि भइसक्यो, अहिले पनि नाचिरहेको छ। आज अहिले पनि यत्तिकै नाचिरहेको छ। यो के हो नेपाली भन्ने चिज चाहिँ के हो?
नेपाली भनेको गोर्खा हो, कहिले थाक्दैन।
वान भयो, रिपब्लिक डे भयो।
ये देखो, ये क्या है ये? थाक्दैन ये। कहिले थाक्दैन यो नेपालीलाई, कहिले थाक्दैन। बाई बाई सोल्टिनी। गएको है। यही सोल्टिनीले मलाई सब्जी पनि लगाइदिनु भयो, दाल, बोडीको दाल। बाई बाई नानी, फेरि आउँछु ल, बाई। खै त तिम्रो लागि केही मिठाई पनि ल्याइदिएन। लु ल, मिठाई खानु ल, ल मिठाई किनेर खानु ल। Bye bye. By, फेरि आउँछु ल म ल।
मलाई नि दिएन नि पैसा।
ल।
500 रुपियाँ लगेर।
ल गएको, हामी चाहिँ इराङ छोडेर गएको, फेरि आउनेछु म। यस्तो रमाइलो जग्गामा बस्नु पाइयो। अब गुरुजीलाई खोज्नु होला नि। ल है, हाम्रो ग्याङ चाहिँ यता छ यहाँ।
Hello
guys. Hello guys, here's another new man. कस्तो भयो त निन्द्रा जुरुक्कै उठेर? लु गएको हामी। सो गाइस, आज चाहिँ हामी गएको है, हामी 25th मा आएको थिएँ, 26मा जाँदैछौँ। Bye, thank you so much भाइ, thank you है, गएको। लु यो हेर्नु गाउँघर।
वो व्यू दिखाइए ना, वो वाला।
वाउ।
त्यत्रो चाहिँ अनि कहाँ गयो त?
टाउकोमा बोझको भारी छ यहाँ।
देखो गाइस, यहाँ पे माउन्टेन।
यहाँदेखि हामी जाने अब है।
जाने अब, के गर्नु नि?
तपाईँको गुरुजी आउनुभयो नि ग्राउन्डमा?
आयो, आयो।
अघि आएर फोन गरेको गऱ्यो हुनुहुन्छ।
गुरुजीले हामीलाई पर्खिरहेको छ, लु जाउँ, जाने अब।
ट्याङ्की फुकाल्छ नि
जाने गाइस, गएको है हामी।
Thank you so much सबैजनालाई। That's it guys, bye bye.
Bye.
यहाँ त गइहाल्छ अब।
यहाँ हेर्नु भाइ काम गरिरहेको रहेछ। Bye bye, thank you, thank you है। आयो हाम्रो गाडी यता। यता चाहिँ हाम्रो राइडर्सहरू आउनुभएको रहेछ।
क्याम्पिङ गर्दै रहेछ। Nice. From कहाँबाट आउनु भएको? कहाँबाट आउनु भएको हजुर? मर्बुङ काङ्लातुम्बीबाट आउनुभएको रहेछ उहाँहरू चाहिँ। अनि यहीँ क्याम्पिङ गरेर बस्नुभएको रहेछ। Look at the view here. यो भ्यू हेर्नुहोस्, यहाँ क्याम्पिङको जग्गा अनि यो भ्यूमा वाउ, हेर्नुहोस् यस्तो छ है। सो हामी चाहिँ हिजोकै टिम फेरि भेट भयौँ। र यी यता हाम्रो जीवनलाई चाहिँ उता पछि हामीले सामानसँग यसरी लगाइदिएँ। बिचरा नानी पनि छ, मर्निङ मर्निङ जाने। यता हेर्नु, गुड मर्निङ। अब घर जाने ल। Hi. So cute. Look at that. यता।
गाइस, तपाईँहरू पत्याउनुहुन्छ कि हुँदैन, तर हामीले यस्तो इन्जोय गर्ने कोकफेक्वा ताङनाम चाहिँ one of the best.
Best, I think, yeah, one of the best. अनि हेर्नुहोस् host, I mean, like, such a young guys, यति सानो केटाकेटीहरूले यति राम्रो इभेन्ट होस्ट गर्नु भनेको नै like, you know, speechless. Big thanks to Vishal भाइ।
Shout out to
Vishal Limbu and Sunil Limbu र इन्टायर टिम अफ कोकफेक्वा तोङनामको टिमलाई चाहिँ धेरै धेरै धन्यवाद। Hospitality wise top notch, dance, restless, all the stone that was slept was all unturned, all सबै उठ्यो है, सबैलाई उठायो हामीले। र एकदम भारी दिल लिएर चाहिँ हामी जाँदैछु आफ्नो आफ्नो घर, बिदाई गर्दैछु। छिट्टै आउनेछु इराङ, हामी इराङलाई एक्सप्लोर गर्ने हो हामी है, छिट्टै गर्ने हो, किनकि यो जग्गा चाहिँ यस्तो राम्रो जग्गा रहेछ, यस्तो गाउँ, रियल भाइब्स, गाउँ बस्तीको भाइब्स चाहिँ हामीले एक्सपिरियन्स गर्नु छ भने चाहिँ इराङ पार्ट 2 चाहिँ मलाई एकदम सही लाग्यो। यहाँको कम्युनिटी, यहाँको hospitality, people of this village and सबैभन्दा इम्पोर्टेन्स के छ भने मेरै सोल्टिनी गाउँ भएर चाहिँ मलाई चाहिँ धेरै नै राम्रो लाग्यो है। घरैमा, सोल्टिनीको घरैमा पुगेँ। I so happy and thanks to boys, thanks, really thanks to boys for hosting such a grand event. I mean, यो फर्स्ट टाइम भए पनि एकदमै ग्रान्ड भएको थियो, लाइक सब कुछ भएको थियो त्यहाँ, ऱ्याम्प वक भएको थियो, डान्स भएको थियो। I mean, like, lots of things happens in just one event, so heart was full.
अब त्यति भन्दै हामी
त्यति भन्दै बिदा लिँदैछु। Thank you boys, thank you.
And thank you all the viewers.
Thank you all the viewers. Bye. हामी गएको अब। गुरुजी, हाम्रो गुरुजीले हिजो धेरै नाचेको छ, बिचरा थाक्यो होला। स्वर सुकुन्जेलसम्म उहाँले चाहिँ हिजो नाच्नु भएको छ र कोही बात नहीं, गुरुजी एकदम तगडा छ। र अब हामी लाग्दैछौँ है। गयौँ है, बाई बाई इराङ।